सदस्यहरू, यो छलफलको समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य तारा लामा तामाङ प्रस्तावक र मान्य वीरमान चौधरी र मान्य शान्ति नेपाली समर्थक भई नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम यस प्रदेशको प्रदेश नम्बर 7 को स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 मा पर्ने गोदावरी भन्ने स्थानमा रहने र प्रदेशको नाम सुदूरपश्चिम प्रदेश कायम हुने गरी सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतबाट निर्णय गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजन गरी मत सङ्कलन गर्ने बेहोरा जानकारी गराउँछु। अब म मत विभाजन गर्दा अपने प्रक्रिया सभा कक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म जनाउ घन्टी बजाइनेछ। 2, जनाउ घन्टी बजिसकेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। सभा भवनको मूल प्रवेशद्वारको अगाडि रहेको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको वर्णनवर्गको आफ्नो नामको मा दस्तखत महरमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 52 रहेको छ। माननीय तारा लामा तामाङ प्रस्तावक र माननीय वीरमान चौधरी र माननीय शान्ति नेपाली समर्थक भई नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम यस प्रदेश नम्बर 7 को स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने गोदावरी भन्ने स्थानमा रहने र प्रदेशको नाम सुदूरपश्चिम प्रदेश कायम हुने गरी सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतबाट निर्णय गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा 0 मत परेको छ। मान्य सदस्यहरू, यस प्रदेश सभामा तत्काल कायम रहेका मान्य सदस्यहरूको सङ्ख्या 53 जना रहेको छ। उक्त सङ्ख्याको 2/3 बहुमत हुन 36 जनाको मत सङ्ख्या आवश्यक पर्दछ। माननीय तारा लामा तामाङ प्रस्ताव र माननीय वीरमान चौधरी र माननीय शान्ति नेपाली समर्थक भई प्रस्तुत गरेको नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम यस प्रदेश नम्बर 7 को स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने गोदावरी भन्ने स्थानमा रहने र प्रदेशको नाम सुदूरपश्चिम प्रदेश कायम हुने गरी सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतबाट निर्णय गरियोस् भन्ने प्रस्तावको पक्षमा मान्य सदस्यको सङ्ख्या 38 भएको र उक्त सङ्ख्या 2/3 बहुमत भएकोले नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम यो प्रस्ताव 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
छ। त्यसैले प्रदेशवासी, प्रदेशका जनताहरूको भावना र चाहना संविधानको मर्म अनुकूल हाम्रो प्रदेशले चाहिँ आफ्नो ऐतिहासिक आफ्नो कार्यभारलाई पुरा गरेको छ।
निर्णय कार्यान्वयन हुन कतिको चुनौती देखिन्छ?
निर्णय आरामले कार्यान्वयन उपस्थिति छ, सदनलाई स्वीकार गरेको छ। मतदानमा उहाँ बहिष्कार भयो। मतदानलाई उहाँले चाहिँ यो प्रस्तावको पक्षमा पनि उहाँले मतदान गर्नुभएको छैन, विपक्षमा पनि गर्नुभएको छैन।
मतदान बहिष्कार आगामी दिनमा
त्यसरी पनि सदनमा उहाँहरूको उपस्थिति छ, सदन स्वीकार गर्नुभएको छ, मतदान किन बहिष्कार गर्नुभयो त्यो त उहाँलाई बुझ्ने कुरा हो।
आगामी दिनमा यो संसद स्वतन्त्रताको सडक स्वतन्त्रताको समस्या पर्दैन यसले।
हामीले सहमतिका माध्यमले, सहकार्यका माध्यमले हामी सबै प्रमुख प्रतिपक्षलाई पनि हामी समेटेर हामी अगाडि बढ्न चाहन्छौँ। आगामी दिनमा
कार्यव्यवस्था परामर्श समितिमा बहिष्कार गर्ने कुरा आएको थियो।
कार्यव्यवस्था परामर्श समिति उहाँहरूको उपस्थिति छ, उहाँहरूले प्रस्ताव पनि दर्ता गर्नुभएको छ अनि आजको सदनमा उहाँहरूको उपस्थिति पनि छ। तर अब मतदान हुँदाखेरि के कति कारणले उहाँ बाहिर जानुभयो त्यो त अब भन्न सकिँदैन।
मन्त्रीज्यू,
संविधानको मर्म र व्यवस्था मुताबिक प्रदेश सभाले आफ्नो ऐतिहासिक कार्यभारलाई पुरा गरेको छ।
यो भोलिदेखि चाहिँ आम हडताल घोषणा गरेको छ त, अब यसै विषयलाई लिएर के भन्नुहुन्छ? अब भोलिदेखि चाडपर्व छ,
अब यो यसमा चाहिँ अब प्रदेश सभाले गरेको निर्णयलाई कार्यान्वयन गर्न प्रदेशका सबै आदरणीय जनसमुदायलाई हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
कठिन थिएन, बरु त्यसमा प्रतिपक्षी दलको नेताहरूको पनि उहाँहरूले पनि गोदावरी क्षेत्रलाई धेरैजसो मान्यज्यूहरूको आशय थियो। केही मान्यज्यूहरूको डोटी हुनुपर्छ भन्ने त्यहाँबाट निर्वाचित मान्यज्यूहरूको पनि थियो र सत्तापक्षको पनि केही अन्यत्र भने पनि गोदावरी क्षेत्रलाई जहाँ हामीले चार किल्ला कायम गरेर तोकेको छ त्यो नै सर्वसम्मत रूपले पारित भएको भए हुन्थ्यो भन्ने हो। तर विपक्षी दलका साथीहरू यो प्रक्रियामा सहभागी हुनुभयो, उहाँहरूले मतदानमा गर्नु भएन, उहाँहरूले यसको विपक्षमा पनि भोट हाल्नु भएन। यसको मतलब तपाईँहरूले बुझ्दा हुन्छ, उहाँहरूले विपक्षमा भोट हाल्नु भएको छैन।
यस विषयमा कार्यव्यवस्था परामर्श समितिमा केही कुरा भएको थियो?
होइन, परामर्शमा त अब यो कार्यक्रम लाने यसरी लाने भनेर यहाँ दुइटै पार्टी के अरे ककलले बोल्ने सबै भएको थियो र आज ल्याएको थियो। अचानक उहाँहरूले मतदान प्रक्रियामा मात्रै भाग लिनु भएन, यो प्रक्रियामा सहभागी हुनुभयो, उहाँहरूले बैठकमा पनि बस्नुभयो, खालि मतदान हुने बेला उहाँहरू बाहिर हिँड्नुभयो।